सांसदहरूलाई स्वकीय सचिव पीए राख्ने सुविधा पुनः ब्युँताउने तयारीप्रति विरोध चर्किएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यस निर्णयप्रति कडा आपत्ति जनाएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै उनले सांसदहरूले स्वकीय सचिव राख्ने व्यवस्था आर्थिक रूपमा अत्यन्तै महँगो पर्ने दावी गरेका छन्। उनका अनुसार मासिक 30,000 रुपियाँ तलबका आधारमा मात्र पनि वार्षिक करोडौं रुपियाँ राज्यकोषबाट खर्च हुने देखिन्छ। उनले व्यङ्ग्य गर्दै नाथे स्वकीय सचिव भन्ने अभिव्यक्ति समेत लेखेका छन्। यसैबीच संघीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठकले सांसद तथा पदाधिकारीका लागि स्वकीय सचिवको योग्यता निर्धारण गर्दै व्यवस्था पुनः व्यवस्थित गर्ने प्रक्रिया अघि बढाउन सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। बैठकको अध्यक्षता सभामुख डोलप्रसाद अर्यालले गरेका थिए। समितिले आवश्यक कानुनी व्यवस्था गर्न कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई पत्रचार गर्ने निर्णय समेत गरेको छ। यसअघि पूर्व सरकार सुशीला कार्की नेतृत्वमा हुँदा मितव्ययिता र अनुपातक खर्च कटौतीका नाममा सांसदहरूको स्वकीय सचिव सुविधा खारेज गरिएको थियो। उक्त निर्णय अनुसार संघीय संसद पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची संशोधन गरी सुविधा हटाइएको थियो। तर पछिल्ला दिनमा पुनः स्वकीय सचिव व्यवस्था फर्काउने तयारी भएपछि यसलाई लिएर बहस चर्किएको छ। यस विषयमा संसदभित्र र बाहिर दुवै पक्षमा समर्थन र विरोधका धारणा सार्वजनिक भइरहेका छन्।